अब हामी निर्वाचनमा छौँ। निर्वाचनको सबैभन्दा ठुलो शक्ति भनेको पार्टीको एकता हो। पार्टीका विवादहरू लगभग हाम्रा देशभरि समाप्त भइसकेका, मिलिसकेका छन्। विवाद भन्नाले केही टेक्निकल कारणले उत्पन्न भएका समस्याहरू थिए,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ती समस्याहरूलाई समाधान गरिसकेका छौँ र विशेष गरेर पार्टीको शक्तिलाई एकीकृत गर्दै सम्पूर्ण पार्टीका पङ्क्तिका साथीहरू देशभरि निर्वाचनमा उभिनु भएको छ र यो निर्वाचन प्रचार प्रसारको क्रममा अन्य पार्टीका महत्त्वपूर्ण नेताहरू, समर्थकहरू, कार्यकर्ताहरू नेपाली कांग्रेसमा आबद्ध हुने क्रम पनि बढिरहेकै छ र केही दिनमा ठुलो सङ्ख्यामा यो क्रम पनि चलिरहेको छ। हामी त्यसलाई संयोजन पनि गरिरहेका छौँ र केही दिनमै तपाईहरूलाई राम्रै समाचार बन्ने गरेर ठुलो सङ्ख्यामा अन्य पार्टीसँग जोडिएका नेता, कार्यकर्ता, शुभेच्छुक मतदाताहरू हाम्रो पार्टीमा जोडिने त्यो क्रम पनि बढेको छ र जोडिरहनु पनि भएको छ। त्यसलाई हामी समाचारको रूपमा अर्को प्रेस सम्मेलनमा राखौँला। यसबीच तपाईँको अहिले मुस्ताङको नेकपा माओवादीका जिल्लाका अध्यक्ष गणेश थकाली, एमालेकै प्रतिभाशाली नेत्री प्रतिभा थकाली लगायत धेरै साथीहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। यो तपाईँहरूलाई मैले निवेदन गरेँ र पार्टीमा निष्क्रिय भएका साथीहरू सक्रिय हुने, अलिकति असन्तुष्ट मतदाताहरू हिजो जो काङ्ग्रेसलाई मतदान गर्नुभएको छ उहाँहरू फेरि सक्रियतापूर्वक लाग्ने र नयाँ नव युवाहरू जोडिने र नयाँ मतदाताहरू काङ्ग्रेसका प्रति भरोसा गर्ने क्रम देशव्यापी रूपमा बढेको छ। यसले हामीलाई उत्साहित बनाएको छ र काङ्ग्रेसको विजयको सुनिश्चितताको आधार बन्दै गइरहेको छ। अब यसभन्दा अतिरिक्त म केही अलिक फरक ढङ्गको कुरो राख्न चाहन्छु। निर्वाचनको क्रममा धेरै ठाउँबाट सूचना के आइरहेको छ भने निर्वाचनको आचार संहिताको अन्य साथी, अन्य पार्टीका साथीहरूले मर्यादित रूपमा पालन नगरेको रिपोर्टहरू आएको छ। विशेष गरेर बालबालिकाहरूलाई राजनीतिमा प्रयोग गर्ने त्यो क्रमले राम्रो सन्देश दिँदैन। उनीहरूको बाल अधिकार, बाल मस्तिष्कलाई राजनीतिक प्रभाव पारेर राजनीतिक उद्देश्यको लागि दुरुपयोग गर्ने कुराहरू निर्वाचनको आचार संहिताभित्र पर्दैन। बसमा साना साना मानिस बालकहरू चढेका बसमा जाने, आफ्नो बाबुआमालाई चुनाव चिन्ह र व्यक्तिका बारेमा प्रचार गर्न लगाउने यस्ता गतिविधिहरू जिम्मेदार राजनीतिक दलले गर्न नहुने गतिविधिहरू हुन्। निर्वाचन आयोगको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यस्तै असहमत रहने पार्टीहरूका प्रति या विपक्षी नेता या प्रतिस्पर्धी पार्टीका नेता वा समर्थकहरूका प्रति सामाजिक सञ्जाल लगायत अन्य ठाउँहरूमा अलिक घृणास्पद अभिव्यक्तिहरू दिने, अमर्यादित टिप्पणी गर्ने यस्ता खालका कुराले स्वस्थ राजनीतिक प्रतिस्पर्धाको वातावरण चाहिँ बिथोलिँदै जान्छ। आफ्ना कुराहरू राख्ने हो, अरूका बारेमा बोल्दाखेरि अर्काको स्वतन्त्रता, हक र मर्यादालाई पनि ख्यालमा राखेर त्यही व्यवहार होस् भन्ने नेपाली कांग्रेस चाहन्छ र नेपाली कांग्रेस त्यसमा सचेत छ। अब विशेष गरेर हामीले बारम्बार भनिरहेका छौँ, यो पार्टीलाई यो बिचमा किन भोट भन्ने कुराहरू पनि आएको छ, नयाँ पुराना भन्ने प्रसङ्गहरू पनि आएका छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यही पत्रकार सम्मेलनमा हामीले नेपालको इतिहासमा गौरव गर्ने समय भनेको 16 सालको सरकार हो। 7 सालको जनक्रान्तिपछि लामो समयपछि नेपालको जननिर्वाचित सरकार बन्यो। त्यो सरकार 18 महिनासम्म मात्रै कार्यरत रह्यो। त्यो 18 महिना नै देशको नीति निर्माणको वास्तवमा आधारशिला थियो। जे जति त्यसले युगान्तकारी परिवर्तन र सुधारका कामहरू गर्यो र म्यासेज दियो, त्यसले एउटा भरपर्दो नेपालको भविष्यको रेखा कोरेको थियो। हामी सबैलाई थाहा छ त्यो गौरवमय इतिहास 18 महिना सानो समय भए पनि प्रतिकूलताका बीच बीपी कोइरालाको नेतृत्वमा सरकारले गरेका सुधारका कदम जति पनि काम गर्नुभएको थियो त्यसले राजनीतिका प्रति जनताको आशा र भरोसा उठाएको पनि थियो। तर त्यसपछि हामीलाई के लाग्छ भने 75 वर्ष भने तापनि 75 वर्षको 7 सालदेखि आजका दिनसम्म आउँदा 75-76 वर्षको समयमा एकैचोटि 48 सालको नयाँ सरकार आएपछि 3 वर्ष 3.5 वर्ष देशको आर्थिक नीति र जुन जग बस्यो त्यही जगले आजसम्म राष्ट्रको ढुकढुकी बाजेको छ। स्थिति नीतिगत रूपमा कुनै परिवर्तन पनि देखिया छैन। तर दुर्भाग्य कुरो 51 सालदेखि देश गृहयुद्धमा प्रवेश गर्यो। हामी सबैलाई थाहा छ, गृहयुद्धमा कुनै पनि देश गृहयुद्धमा अल्मलिएको बेलामा देशले प्रगति गर्न सक्दैन, धेरै चिजहरू त्यति राम्रोसँग अगाडि बढिराखेका हुँदैन। त्यसपछि हामीले नयाँ संविधान पनि आयो। नयाँ संविधान आइसकेपछिको जुन निर्वाचन प्रणाली थियो, हाम्रो निर्वाचन प्रणालीले एउटा अलिकति अस्थिरतालाई पनि केही मद्दत गर्यो, गठबन्धन संस्कृतिको विकास गर्यो। त्यो संस्कृतिले केही नागरिकहरूमा असन्तोष पनि पैदा गरेको छ, सरकारको सुशासनलाई प्रभाव पार्यो, भ्रष्टाचार बढ्दै गयो। त्यसैको कारणले गर्दा हामी के अनुरोध गर्न चाहन्छौँ भने इतिहास भनेको के, पुरानो पार्टी भनेको के, हामी मात्रै 3.5 वर्ष र 15-16 सालको सरकारको प्रति हामी गौरव गर्छौँ। त्यसभन्दा बाहेकका समय भनेको नेपाली काङ्ग्रेसका प्रति मलाई लाग्छ नेपाली काङ्ग्रेस चाहेको सरकार होइन, चाहेको अवस्था होइन, चाहेको परिणाम हामीले दिन सकेनौँ। त्यसैले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, हिजोका दिन भन्ने जुन प्रश्न छ, हिजोका दिन भनेका सगौरव तिनै दिनहरू सम्झन चाहन्छौँ र तिनै दिन 16 सालको सरकार जस्तै, 48 सालको सरकार जस्तै अब आउने सरकार नेपाली काङ्ग्रेसको नेतृत्व सरकारले त्यही उमङ्ग, त्यही इतिहासलाई जोड्दै फेरि नयाँ आशाको सञ्चार गर्नेछ भन्ने कुरो यहाँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। अहिले हामी सम्पूर्ण देशवासी नागरिकहरूलाई के निवेदन गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि निर्णय गर्नुभन्दा अगाडि पार्टीको इतिहास, पार्टीको वर्तमान र भविष्यको सम्भावना, यी तिनटै कुरालाई आधार मानेर मतदान गर्नुपर्ने हुन्छ। त्यो पार्टी प्रतिक्रियामा जन्मेको पार्टी हो कि बलिदानले ओतप्रोत भएको पार्टी हो, नागरिक स्वतन्त्रता र हकका लागि उत्सर्ग गरेको पार्टी हो कि प्रतिक्रियाबाट निर्माण भएको आक्रोशबाट जन्मिएको पार्टी हो। त्यसैको आधारमा त्यो आक्रोशको सिर्जना मात्रै होइन, वर्तमानमा पनि नेतृत्व कति भरोसापूर्ण छ, कति विश्वास गर्न लायक छ, कति उसको विगतले उसको छविलाई पुष्टि गर्दछ, विश्वास गर्ने आधार, यी आधारमा पनि चयन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। हामीले पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टी सभापति गगन थापालाई प्रस्तुत गरिरहँदाखेरि उहाँको प्रतिस्पर्धामा सभापतिको उम्मेदवार गरिएका मान्छेहरूको विगत, ती मानिसहरूको वर्तमान र ती मानिसहरूको अन्य मान्छेहरूको भविष्यका प्रति पनि तुलना गरेर नागरिक तहलाई विश्वास गर्न र मतदान गर्न हामी अपिल गर्न चाहन्छौँ। यसका अतिरिक्त कहिले कहिले के हुन्छ भने यो नयाँ र पुरानो नाममा, आक्रोशको नाममा एउटा घटना यहाँहरूको बिचमा मैले राख्न सान्दर्भिक पनि हुन्छ भन्ने मैले ठानेर मैले एउटा कुरा राख्दैछु। एउटा विगतको कहिलेकाहीँ तुलनात्मक रूपमा अध्ययन पनि गर्नुपर्छ। जस्तो तपाईँको 1929 को घटना हो, भर्सेलिजको ट्रिटी भइसकेपछि पहिलो विश्वयुद्धमा जुन भर्सेलिजको ट्रिटी भएको थियो जर्मनसँग, अन्य राष्ट्रको, जर्मन हार्यो, ट्रिटी भयो, अपमानजनक ट्रिटी थियो। ट्रिटी त्यो सन्धिको बदलामा जर्मनका नागरिकहरूमा आक्रोश थियो, आगो थियो मनमा। त्यो आगोले जर्मनमा राष्ट्रवादको एउटा विकास पनि गरेको थियो। त्यति मात्रै होइन, जर्मनहरूमा उनीहरूमा अर्कै किसिमको राष्ट्रवाद मात्रै होइन, त्यो भर्सेलिजको ट्रिटी पछि देशमा जुन किसिमको आर्थिक एउटा के भन्छ त्यसलाई सङ्कट, राष्ट्रिय सङ्कट आएको थियो, मुद्रास्फीति मात्रै होइन, ठुलो आर्थिक सङ्कट आयो जर्मनीमा। त्यसले बेरोजगारी बढायो, असन्तुष्टि बढायो, हरेक दृष्टिले जनताहरू आहत थिए। त्यो आहतको अवस्थामा जर्मनीमा त्यो जनताको निराशालाई उपयोग गर्दै हिटलर भन्ने मान्छेले जर्मनमा नाजी पार्टीको विकास गर्यो। 1933मा ऊ चान्सलर पनि भयो, चान्सलर भयो। त्यसपछि भएका घटना म यहाँहरूलाई के एउटा दुई तिनवटा घटना मात्रै म निवेदन गर्न चाहन्छु। अधिनायकवाद निराशाबाट जन्मिन्छ। अधिनायकवाद जनताको असन्तुष्टिलाई दुरुपयोग गरेर कसरी अगाडि बढ्दो रहेछ भन्ने घटना हो यो। त्यसरी 17 फेब्रुअरी 1933मा घटना अचम्मै थियो, त्यहाँ संसदमा आगो लाग्यो। त्यो आगो लागिसकेपछि राष्ट्रपति हिन्डेनबर्ग भन्ने मान्छे थिए, तिनले के गरे भने तपाईँको बोल्ने भेला हुने स्वतन्त्रता, प्रेस स्वतन्त्रता निलम्बन गरिदिए तत्कालै, त्यसको केही दिनपछि नै। त्यसपछि इनबिलिङ एक्ट भन्ने जर्मनीमा ल्याइयो। त्यो 23 मार्चमा आएको थियो त्यो एक्ट। त्यो एक्टले के गरिदियो भने संसद नभइकन पनि सरकारले कानुन बनाउने नीति पारित गर्यो। संसद चाहिएन, सरकारले नै कानुन बनाउने नीति पारित गर्यो। र ती सरकारका नीति कस्तो थियो भने सम्पूर्ण रूपमा नागरिक स्वतन्त्रताहरू त्यसले बन्द गरिदियो, प्रतिबन्ध गरिदियो। सबै प्रकारका प्रतिबन्धित, ट्रेड युनियन प्रतिबन्ध भयो, दल प्रतिबन्ध भयो, नागरिक स्वतन्त्रता प्रतिबन्ध भयो। अन्ततोगत्वा जर्मन अधिनायकवादमा परिणत भयो। र वाइमर संविधान त्यसको क्लज 48 प्रयोग गरेर त्यही संविधानमा निर्वाचित भएको हिटलर त्यही संविधानकै क्लज 48 प्रयोग गरेर देशलाई अधिनायकवादी शासनमा रूपान्तरित गरिदिए। त्यसैले अधिनायकवाद बाजा बजाएर आउँदैन, मिठो चिप्लो कुरा गरेरै आउँछ।
त्यसैले यी मिठो कुरा, चिप्ले कुरा, जति पनि कुराहरू छन् नयाँ र पुरानोको नाममा यो देश कहाँ पुग्दैछ भन्ने कुरो, कसको हातमा जाँदैछ, कति सुरक्षित छ हाम्रो भविष्य, कसको हातमा जाँदा कति सुरक्षित रहन्छौँ, यस्ता कुराहरूलाई विवेचना गरेर मतदान गर्नुपर्दछ होला, गर्नुपर्दछ भन्ने हाम्रो आग्रह रहिआएको छ। अब विशेष गरेर चुनावको बारेमा, वातावरणको बारेमा हाम्रो आग्रह के चाहिँ छ भने चुनावी सरकारका मन्त्रीहरूले राजीनामा दिएर जानु मानवाधिकारको विषय त बन्ला, तर नैतिकताको विषय चाहिँ होइन। त्यो नहुनुपर्ने थियो, भयो। र स्वतन्त्र निर्भय वातावरणमा, सुरक्षित वातावरणमा मतदान गर्न पाउनुपर्ने, प्रचार गर्न पाउने नागरिक हक र पार्टीका हक हुन् र त्यसलाई व्यवस्थित गर्ने दायित्व सरकारको हो। यसमा सरकारको ध्यान आकर्षण हामी गर्न चाहन्छौँ। जिम्मेदार सरकारले जिम्मेदार वातावरण तयार गर्दै जानुपर्दछ। र विशेष गरेर अब अर्को कुरा चाहिँ पार्टी सम्पूर्ण रूपमा चुनावमा केन्द्रित छ। शासनको स्रोत जनताको महत्त्व भन्ने प्रणालीमा नेपाली कांग्रेस विश्वास गर्दछ। त्यसैले सम्पूर्ण रूपमा चुनावी प्रणालीमा हामी गइरहेका छौँ, चुनावमै विश्वास गर्दछौँ र सम्पूर्ण शक्ति पार्टीले चुनावमै लगाएको छ। र यही क्रममा केही पत्र पत्रिका, सामाजिक सञ्जालमा कतिपय भेटघाटका विषयहरू, कतिपय अदालती प्रसङ्गलाई लिएर आएर अन्यत्र ध्यान मोड्ने कुरामा हाम्रो कुनै ती कथाहरूमा हाम्रो कुनै टिप्पणी पनि छैन। र चुनाव पूर्व कुनै किसिमको गठबन्धन हुँदैन, कसैसँग हुँदैन। नेपाली कांग्रेस 165 क्षेत्रमा आफ्नो उम्मेदवार कायम छ। हामी दृढतापूर्वक प्रचारमा लागेका छौँ, विजयको उन्मुख पुगिरहेका छौँ। यस सम्बन्धी हाम्रो पार्टीका सभापतिले पार्टीको आधिकारिक धारणा बारम्बार प्रश्न पनि पारिसक्नु भएको छ। त्यसैले सम्पूर्ण साथीहरूलाई, मतदाताहरूलाई, प्रेसमा, सामाजिक सञ्जालका जति पनि कतिपय टिप्पणीहरू अनास्था भ्रम फैलाउने खालका हुन्छन्, त्यसमा चाहिँ भ्रम निवारण गर्न मैले यहाँहरूको बिचमा निवेदन गरेँ। यति नै कुरो आजको बिचमा यहाँहरूसँग राख्न चाहन्छु। र बाँकी केही योभन्दा बाहेक भोलि हाम्रो काङ्ग्रेस मिडिया डबली भन्ने जुन नियमित कार्यक्रम चलेको छ, जो चाहिँ तपाईँको गैर काङ्ग्रेसको दृष्टिमा नेपाल बदलिएको काङ्ग्रेस, बदलिएको काङ्ग्रेस कस्तो हुन्छ, कस्तो हुनुपर्छ र के हो काङ्ग्रेस भन्ने सन्दर्भमा हामीले दाबी त गरेकै छौँ, तर हाम्रो भनाइलाई काङ्ग्रेसभन्दा गैर काङ्ग्रेसको आँखाले कति पुष्टि गर्छ, कति विश्वास गर्छ, यी कुराहरूको सन्दर्भमा भोलि हाम्रा विश्लेषक साहित्यकार खगेन्द्र सङ्ग्रौलाको भनाइ काङ्ग्रेस डबलीमा आउँदैछ। पत्रकार साथीहरूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। मानव अधिकार त को कहाँ भेटघाट हुने कुरा ती विशुद्ध व्यक्तिगत मानव अधिकारको विषय भयो। हाम्रो भेटघाट अन्य पार्टीसँग, चुनाव लक्षित अन्य पार्टीसँग कुनै भेटघाट पनि छैन। हाम्रो 165 निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले आफ्नो उम्मेदवार दिएको छ र कुनै किसिमको दायाँ बायाँ हुँदैन, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। र कहाँ के भेट भयो ती मानव अधिकारका विषयहरू हाम्रो कुनै टिप्पणी छैन। नम्बर 1, वैयक्तिक स्वतन्त्रताभित्रै पऱ्यो होइन। दोस्रो, किनकि त्यसको टिप्पणी गर्ने कुनै आधिकारिक आधार पनि हामीसँग छैन। दोस्रो कुरो बालबालिकाको भन्ने कुरो जुन तपाईँ लिखित भनिरहनु भएको छ, म आजै नवलपुरबाट चितवन हुँदै फर्किएको हो। चितवनमा साथीहरूको गुनासो धेरै के आयो भने स्कुलका बालबालिकाहरूलाई, ती सामान्य अबोध बालबालिकालाई कुनै पार्टीको चुनाव चिन्हको बारेमा आफ्नो अभिभावकसँग, किन बालबालिकाले जिद्दी गरेपछि त अभिभावकलाई पनि असर गर्छ नि त, भने मतदानको लागि बालबालिकाको मस्तिष्क प्रयोग गर्ने कुरो त राम्रो होइन नि त। त्यो हामी सोचौँ त राम्रो हो त, त्यो होइन। त्यसकारण त्यस्ता कामहरू नगरून् कसैले पनि भन्ने हाम्रो टिप्पणी नम्बर 1। यो सूचना पनि हामी दिन्छौँ, यो भइरहेछ भन्ने कुरो नम्बर 2। नम्बर 3, तपाईँले के भन्नुभयो, यो कुनै पार्टीको कार्यालयमा भन्ने कुरो छ। मलाई लाग्छ प्रहरीले पनि त्यसलाई खण्डन गरिसकेको छ, त्यसमा के टिप्पणी गरौँ मैले, होइन भनिराखेको छ प्रहरीले। अब त्यो आफै आफै प्रचार गर्ने बाटो पनि हुन्छ कहिले कहिले, स्वप्रचार भनौँ न, घटना नभए पनि हो भन्ने खालको हुन्छ नि कहिले, प्रोपागान्डा पोलिटिक्स हुन्छ नि त त्यस्तो। Thank you.
म प्रकाश पुन कान्तिपुर टेलिभिजनबाट। मैले बुझेको कङ्ग्रेस चाहिँ राजावादी पनि हटाउने, कम्युनिस्ट पनि हटाउने, कङ्ग्रेस मात्रै पनि हटाउने, सबै हटाउने, कङ्ग्रेस बुढो बाजे पनि हटाउने, नाति पनि हटाउने। यसबाट चाहिँ तपाईँहरूले गठबन्धन नगर्ने भन्नुभयो। तपाईँका सिनियर नेताहरू चाहिँ सिनमा देखिनुहुन्न, पहिलेका शीर्ष नेताहरू, पूर्व भनौँ न पूर्व नेताहरू, उहाँहरू सिनमा पनि देखिनुहुन्न, निर्वाचनको प्रचार प्रसारमा कतै, निर्वाचनको प्रक्रियामा कतै सामेल भएको जस्तो यसबाट देखिँदैन। तपाईँले भन्नुभएको थियो कि गठबन्धन गर्दैन भन्नुभयो, पार्टीभित्र पनि गठबन्धन नगर्ने भन्नुभयो। तपाईँहरूले पार्टीभित्रको आफ्नो आन्तरिक गठबन्धन पनि नगर्ने नीति कङ्ग्रेस ल्याएको एउटा प्रश्न। अर्को हामीले अरू पनि जोड्दै गएको छौँ भन्नुभयो। अब अरू जोड्दै जाने, पार्टीमा सामेल गर्ने, पार्टीका चाहिँ छोड्दै जाने हो त।
अब तपाईँलाई म के भन्छु भने पार्टीको अधिवेशन, विशेष अधिवेशन वा नियमित अधिवेशनको मुद्दा समाप्त भइसकेको छ। पार्टी एक ढिक्का छ। हामी 15औं अधिवेशनमा फेरि स्वस्थ प्रतियोगिता गरौँला। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको कति व्यवस्थित प्रयोग हुन्छ भन्ने कुरा बाँकी अन्य पार्टीले पनि सिक्नुपर्ने विषय हो यो। र हामीले यही अग्रसरता देखाएका छौँ र पार्टीका कार्यकर्ताहरू, पार्टीका आम जनताहरूको भावनालाई कार्यकर्ताकोबाट मुखरित गर्दै वैधानिक प्रक्रियाद्वारा हामी कसरी हस्तक्षेप गर्छौँ, कसरी परिवर्तन गर्छौँ, कसरी अभ्यास गर्छौँ। यो अभ्यास मात्रै होइन, अभ्यास भइसकेपछि पनि पार्टीमा कसरी सम्पूर्ण एकता कायम गर्ने क्षमता छ काङ्ग्रेस पार्टीभित्र। हामीले निर्वाचनमा टिकटदेखि लिएर प्रचारका हरेक गतिविधिले यसलाई प्रमाणित गरेको छ। देशभरि नेपाली कांग्रेसमा कुनै विवाद छैन, एकताबद्ध भएर पार्टीका सम्पूर्ण कार्यकर्ताहरू आफ्नो उम्मेदवारलाई जिताउन लागि पर्नु भएको छ। शीर्षस्थ नेताहरूको जहाँसम्म तपाईँ सङ्केत गर्नुभयो, मलाई विश्वास छ 4 गतेपछि औपचारिक प्रचारको प्रक्रिया सुरु हुन्छ। 4 गते आउनै बाँकी छ नि त। अहिले केही आराम गर्नुभयो, आराम भएका कुरालाई अन्यथा व्याख्या गर्नु त भएन नि त। कतिपय प्रसङ्गमा आउँदैछ चुनावको प्रचार, हाम्रो पनि त औपचारिक प्रचारमा त हामी हिँडेका छैनौँ नि, अहिले त घर दैलो नै सुरु भएको छ। त्यसैले फोन गर्ने कुरो, सम्झाउने कुरो, लगाउने कुरो त गरिरहनु भएको छ। त्यसकारण मलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो अभिभावकहरू, हाम्रा शीर्ष नेताहरू, पुराना नेताहरू जति पनि हुनुहुन्छ, सम्पूर्ण नेताहरू एकताबद्ध भएर अनुगमनमा हिँड्नु भएको छ, जिल्ला जिल्लामा पनि जानुभएको छ, नेताहरूले आफ्नो कार्यकर्तालाई सन्देश दिने काम पनि गर्नुभएको छ र हामी उत्साहित छौँ। उहाँहरूको अभिभावकीय भूमिका हामीले प्राप्त गरिरहेका छौँ। कुनै यसमा टिप्पणी गरिरहनु पर्ने, हामी आफै माया प्राप्त गरिरहेका छौँ भने पाउनेले माया पाइरहेछ, तपाईँले पाउनु भएको छैन भन्ने कुरो त भएन नि त। हामीले पाइरहेका छौँ उहाँको सब माया स्नेहहरू।
ओके दाइ, राजु दाइ।
जस्तै नेकपा एमाले सरकारले निर्वाचन सार्ने बहाना बनाइरहेको छ भनेर आशंका गरेको छ। नेपाली कांग्रेस त्यसमा के भन्छ? यो पछिल्ला गतिविधिहरूले चाहिँ सरकार निर्वाचन सार्ने बहाना बनाइरहेको छ, त्यसले गर्दाखेरि जटिल अवस्था आउन सक्छ भनेर एमाले भनेको छ। यो अब काङ्ग्रेसले यसमा त्यस्तो खालको स्थिति आशंका देखाएको छ छैन? दुई चरण, जस्तै प्रधानमन्त्रीले पनि भन्नुभयो निर्वाचन दुई चरणमा हुन सक्छ भनेर, यसमा काङ्ग्रेसको धारणा के?
हिमाली क्षेत्रको कारण।
अनि अर्को कुरो पनि, अर्को मैले यसमा जोड्न चाहन्छु, जस्तै गठबन्धनको कुरा अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल लगायतका चाहिँ झापा र सर्लाहीमा गठबन्धनको हुन त झापाको स्थानीय पार्टी तहले यसको खण्डन गरिसक्यो, यसबारेमा पनि अब स्पष्ट पारिदिनु पर्यो।
अब पहिल्यै कुरो तपाईँलाई भनिहालेँ, झापा र सर्लाही, झापामा हाम्रो उम्मेदवार हुनुहुन्छ, महिला नेत्री उम्मेदवार हुनुहुन्छ, उहाँ चुनाव प्रचारमा लागिरहनु भएको छ। सर्लाहीमा हाम्रो सभापति भ्रमण गरेर आइसक्नुभयो, राम्रैसँग त्यहाँ प्रचार प्रसार भएको छ। कति मत अन्तरले जित्ने भन्ने मात्रै हामीसँग चुनौती हो। अब चुनावको परिणाममा हामीलाई कुनै सन्देह छैन। झापामा हाम्रो साथी प्रतिस्पर्धामा हुनुहुन्छ उम्मेदवार, त्यहाँ कुनै भोट साट्ने, कुनै आशंका, कुनै अन्यथा गतिविधिको बारेमा हामी सम्पूर्ण रूपमा खारेज गर्न चाहन्छौँ। ती कुनै कुराहरू पनि भ्रमपूर्ण हुन्, त्यसमा साथीहरू यसमा सत्यता छैन। हामी पार्टीको स्थानीय निकाय मात्रै होइन, केन्द्रले पनि त्यसलाई बारम्बार भनिसकेको छ कि 165 निर्वाचन क्षेत्रमा न कहीँ सम्झौता, कहीँ लेनदेन हुँदैन, स्पष्ट हुन्छ यसमा। अब बाँकी तपाईँको निर्वाचनसँग जोडिएको प्रश्न छ, हिमपातका कारणले कहिलेकाहीँ सदरमुकाममा गर्ने कि डाँडामा गर्ने, यी प्राविधिक विषय निर्वाचन आयोग र सरकारले मिलाउला। जनताको मत अधिकारको सुरक्षा गर्नुपर्ने कहिले गर्ने, यी व्यवहारिक र प्राविधिक विषय सरकारले गर्ला। निर्वाचन सार्ने भन्ने कुरो के हुन्छ, मैले बारम्बार भनिराखेको छु, निर्वाचन सारिसकेका पछिका परिस्थिति त्यति आशंका नगरौँ। 21 गते नै हाम्रो अर्जुन दृष्टि छ, चुनाव हुन्छ भन्ने मान्यताका साथ हामी चुनावमा छौँ। चुनाव भएन भने भन्ने कुरो त नभएपछिको कुरो टिप्पणी गरौँला। अहिले विश्वास हामीलाई के छ, चुनाव हुन्छ भन्ने कुरो विश्वास छ। त्यो चरणको कुरो निर्वाचन आयोगको सरकारको कुरा उसले दलीय छलफलको लागि बोलाउला, बोलाएपछि हामीले त्यहाँ धारणा राखौँला। अहिले उसले औपचारिक रूपमा नबोलाइसकेको अवस्थामा हामीले त्यसमा कसरी टिप्पणी गर्ने?